भजन सङ्ग्रह 34:8 पदलाई हामी पढ्छौँ र यहाँ चाहिँ यस्तो लेखिएको छ, हेर्नुहोस् त। अहो, यदि बाइबल छैन भने स्क्रिनमा हेर्नुहोस्। अहो क्या पानी परेको, अहो क्या जाडो भएको, अहो हेर्नुहोस् त, अहो चाखेर हेर। के गर रे? कतिजनाले आज झरी चाख्नुभयो, कतिजना भिजेर आउनुभयो? धन्यवाद परमेश्वरलाई, भुँडी दुख्ने छैन। एउटा मानिसले किचनमा भान्सामा दाल पकाएछ अनि दालमा नुन लाग्यो कि लागेन भनेर डाडुमा निकालेर दाल चाख्दो रहेछ, नुन लागेन छ, बट्टाबाट नुन थप्दो रहेछ, अनि फेरि डाडुबाट चाख्दो रहेछ, फेरि लागेको छैन, फेरि थप्दो रहेछ। बानमा करा कन्तीमा चाहिँ थपेको थपै गर्दो रहेछ भाँडोबाट निकालेर, अनि फेरि चाख्दो रहेछ, नुन खल्लै छ, फेरि थप्दो रहेछ, नुन खल्लै छ, डाडुमा निकालेको सबै सिद्ध्याइसकेछ, खल्लै भयो। ए बाबा कति नलायो भनेर जम्मै भाँडो हालिसकेछ। त्यसपछि लास्टमा फेरि त्यो खाँदाखेरि त सबै आहा कडा जिब्रे फुटाउने भइहालेछ। कारण के भयो भन्दा उसले कताको चाख्यो, त्यो पहिल्यै निकालेको डाडुको मात्रै चाख्यो, त्यहाँ घोलेर त्यहाँको चाखेको छैन। यसैले कतिपटक हामी गहिराइमा जाँदैनौँ, हामी त्यहाँ के भइरहेको छ, परमेश्वरले के भन्दै हुनुहुन्छ बाइबलमा, यता हाम्रो ध्यानै जाँदैन। हामी विश्वासी हौँ, हामीसँग बाइबल छ, बाइबल पल्टाउँदैनौँ, बाइबल खोल्दैनौँ, अनि बाहिरी परिस्थिति हेर्छौँ, धेरै कुरा हेर्छौँ, के भएको यो, अरू जस्तै सोच्न पुग्छौँ, अरू जस्तै हाम्रो जीवनमा नमिलेको कुराहरू देख्छौँ, अनि हेत्तरी मलाई पनि यस्तै परिरहेको छ, खै त के हो, अनि यहाँ जाउँ, यहाँबाट झिकेर खाउँ, यहाँ नुन लागिसकेको छ। आमेन। यहाँ जानु पर्यो, तर अन्त चाख्यो भने त्यो डाडुको चाख्यो भने खल्लै हुन्छ बाहिर, त्यो त पहिल्यै निकालिएको छ, त्यो अलरेडी संसारमा छ, तर परमेश्वरको कुरा यहाँ छ। परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ। त्यसकारण त हामी बाइबलबाट सिक्छौँ प्रियहरू। हामी बाइबल सिकाउने चर्चमा छौँ, हामी भाषा सिकाउने चर्चमा छैनौँ, कराउने उफ्रिने चर्चमा छैनौँ, हामी बाइबल सिकाउने चर्चमा छौँ। हामी सपना बाँड्ने चर्चमा छैनौँ, विपना बाँड्ने चर्चमा छौँ। हामी विपना बाँड्ने चर्चमा छौँ। आज रातिको सपनाले मलाई मार्छ होला, होइन, हामी भनिरहेको छौँ हामीलाई विपना छ। अरू चाखेर हेर परमप्रभुले मलाई के भन्नुभएको छ, उहाँमा विजय छ, उहाँमा छुटकारा छ, उहाँमा जीवन छ। म स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँगै बसालिएको छु, मसँग उहाँ हुनुहुन्छ, उहाँले मलाई कहिल्यै नछोड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँ चाहिँ मेरो साँचो गोठालो हुनुहुन्छ, उहाँ चाहिँ मलाई जुनसुकै अवस्थामा सम्हाल्न सक्ने परमेश्वर हुनुहुन्छ। उहाँका प्रतिज्ञाहरू बाइबलभरि छन्, अनि म यसमा रमाउँछु, आनन्द गर्छु, म चाखेर हेर्छु। ओ परमप्रभु, म तपाईँमा भरोसा गर्छु, उहाँमा भरोसा गर्ने मानिस धन्यको हो। अनि यहाँ परमेश्वरले यो कुरा बताइरहनु भएको छ। त्यसकारण हामी बाइबल पढ्छौँ, बाइबल सुन्छौँ, नपढ्न नसक्नेहरूले अनि सुन्छौँ, अनि त्यति पनि होइन भने हामी अझै नजिक जान्छौँ। कोही जान्ने छ भने मलाई पढेर सुनाइदिनुहोस् न भन्छौँ। धेरै यस्ता उदाहरणहरू पनि छन् जसले बाइबल पढ्न सक्नुहुन्न, बाइबल पढ्न सक्ने मान्छे जो अविश्वासी नै हो, विश्वास गरेको छैन, त्यो मान्छे कहाँ गएर भए पनि मलाई यो एक अध्याय पढिदिनुहोस् त बाबु, त्यहाँ पढिदिनुहोस् त भनेर पढिमागेर सुनेको पनि हामी उदाहरणहरू पाउँछौँ। ताकि पढ्दा पढ्दै त्यो व्यक्तिले पनि ओहो यस्तो कुरा छ बाइबल भनेर विश्वास गरेका उदाहरणहरू पनि छन्। त्यसकारण बाइबल पढ्नु, परमेश्वरको वचनमा ध्यान दिनु हाम्रो लागि कति महत्त्वपूर्ण हो। अनि यो चाहिँ चाखेर हेर, वाह, चाखेर हेर, वाह। हरेक दिन हामी चाख्छौँ, वाह, हरेक दिन टेस्ट फरक फरक छ, हरेक दिन यति मिठो छ परमेश्वरको वचन। अनि यो चाहिँ हाम्रो लागि जीवन हो, यो चाहिँ हाम्रो लागि सबै गाइडलाइन हो, यसले चाहिँ हामीलाई असल मार्गमा दिन्छ। हामी चाखेर हेर्ने मानिसहरू हौँ, हामी सबै कुरा चाख्छौँ, तर सबभन्दा मिठो कुरा चाहिँ परमेश्वरलाई हामी चाख्छौँ। परमेश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् त। अहो चाखेर हेर, अहो चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ। उहाँ पानी दिइरहनु भएको छ, खोलो बढिरहेको छ, कसले गर्छ यो? परमेश्वरले गर्नुहुन्छ। अनि खडेरी पर्छ, कसले गर्नुहुन्छ? कठ्याङ्ग्रिने जाडो आउँछ, कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँलाई जे इच्छा लाग्यो त्यही गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ? भजन सङ्ग्रह 115:3 पद हेर्नुहोस् त। हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ। कसैले तपाईँलाई सोध्यो भने के को परमेश्वर, के को परमेश्वर, यहाँ बाढी आइसक्यो, सबै बगाएर लगिसक्यो। होइन, होइन, परमेश्वर हुनुहुन्छ। के को परमेश्वर होइन, हो साँचो परमेश्वर। भजन सङ्ग्रह 115:3 हेर्छ, तर हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुभएको छ। उहाँलाई पानी वर्षाउन मन लाग्छ। हिजो हामी पेप्सी कोलामा सुसमाचारको लागि भेला भएका थियौँ, अनि सुसमाचार गर्न पानीले बाधा दियो, अनि हामी प्रार्थनै गरेर बितायौँ सुसमाचारलाई पनि। 3 देखि 4 बजे पनि प्रार्थनै गऱ्यौँ, 1 घन्टा विभिन्न विषयमा प्रार्थना गऱ्यौँ। यहाँ बिहान पनि हामीले प्रार्थना गरेका थियौँ। हिजो शुक्रबार कति बजेदेखि कति बजे रे हाम्रो प्रार्थना? 7 बजेदेखि 8 बजे। अनि त्यस पछाडि आँखा मिच्दै भयो भने हामी आउन सक्छौँ। अनि 3 बजेदेखि 4 बजे पनि पेप्सी कोलामा हामी प्रार्थना गर्दै थियौँ, 30-35 जना मानिसहरू। अनि 4 बजेदेखि 5 बजे सुसमाचार गर्नुपर्ने, यस्तै झरी आयो, यति अझै ठुलो आयो।
त्यसपछि के गर्ने अब? अनि प्रार्थना गऱ्यौँ हामी प्यासेजमा विभिन्न विषयमा, यी छिमेकीहरूले तपाईँलाई चिन्न सक्नु सबै कुरा। अनि कतिले भन्नु यो पानी पनि रोकियोस् भनेर प्रार्थना गरौँ न भन्नुभयो कतिले अगुवाहरूले। अनि कतिले भन्यो फेरि होइन, कतिलाई रोपाइँ भएको छैन भनेर प्रार्थना गर्नुभयो होला विश्वासीले नि, अरूले पनि पानी परोस् भनेर। अनि हामी चाहिँ प्रार्थनाहरू पानी रोकियोस् भनेर गर्ने होइन, होइन, हाम्रो इच्छामा होइन, परमेश्वरको इच्छामा। त्यसैले हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुभएको छ। उहाँलाई यस्तै मनपर्छ, उहाँ विविधता मन पराउनुहुन्छ। हाम्रो परमेश्वर विविधता मन पराउनुहुन्छ होइन। मानिसहरूलाई पनि विभिन्न फ्याक्ट्रीबाट निकालेको जस्तै बनाउनु भएको छ, एउटै फ्याक्ट्रीको इँटा जस्तो छैनौँ हामी। हेर्दा त उस्तै छौँ तर अलिकति कुचिएका किचिएका मिल्दैनौँ फेस। त्यसकारण परमेश्वरलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुहुन्छ। उहाँलाई कसले सल्लाह दिने, कसले सिकाउने? यसैले चाखेर हेर, हाम्रो परमेश्वरलाई जसले चाख्छ नि, ओहो, अनि यो स्वाद पाइसकेपछि हामी कहिले पनि दुखित हुँदैनौँ प्रियहरू। हामी खुसी नै हुन्छौँ जेसुकै भए पनि हाम्रो जीवनमा, चाहे उत्तर चढाव आओस्, चाहे भोकभोकै होस्, चाहे रोगै रोग होस्, चाहे अनिन्द्रा होस्, चाहे जेसुकै होस्, जेसुकै होस्, हामी अत्यन्तै रमाइराखेकै हुन्छ। अहो, चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। उहाँमाथि भरोसा गर्ने तपाईँ र म धन्यका हौँ। हामी सबैजना उहाँमाथि भरोसा गर्छौँ। आमेन। हामी उहाँमाथि भरोसा गर्छौँ। तपाईँले यो भजन सङ्ग्रह 34 सबै पढ्नुहोस् होला, गृह कार्य होमवर्क तपाईँहरूलाई अत्यन्तै मिठो छ। भजन सङ्ग्रह 34 म धेरैचोटि पढ्छु। भजन सङ्ग्रह धेरैचोटि पढ्नुहोस्, हितोपदेश हरेक दिन पढ्नुहोस्, एक एक अध्याय। अनि यसले चाहिँ अलिकति समय निकालेर भयो भने यसले चाहिँ हामीलाई असाध्यै खुराक दिन्छ, आत्मिकी खुराक दिन्छ, आत्मिकी ऊर्जा दिन्छ, आत्मिकी शक्ति दिन्छ। जतिसुकै बिजी भयो भने पढौँ। 2 घन्टा त छ सुत्ने समय भनेर हामीलाई कहिलेकाहीँ हुनसक्छ 4 घन्टा त बाँकी छ भने बरु 4 मिनट 10 मिनट अझै ढिला होस्, बाइबलै पढौँ। विश्वासीले बाइबल पढ्दैन भने गाह्रो हुन्छ हामीलाई। अब हामी अलिकति खडा हुने विषयमा कुरा गरौँ। हामी जाउँ एफिसीको पुस्तक पल्टाउँ। पावलले एफिसीको मण्डलीलाई लेखेको, यसले तिनवटा कुरा बताउँछ। एउटा बस्ने विषयमा बताउँछ, एउटा हिँड्ने विषयमा बताउँछ, एउटा खडा हुने विषयमा बताउँछ। बस्ने विषयमा बताउँछ, हिँड्ने विषयमा बताउँछ, खडा हुने विषयमा बताउँछ। अब बस्ने कुरा चाहिँ हामीलाई थाहा छ, हामी चाहिँ ख्रीष्टसँग बसालिएका छौँ, हामी चाहिँ ख्रीष्टसँग बसालिएका छौँ भनेर बाइबलले बताउँदछ। हामी ख्रीष्टसँग बसालिएका छौँ, स्वर्गीय स्थानहरूमा हामी बसालिएका छौँ। एफिसी 2 अध्यायको 6 पदले बताउँदछ, तिमीहरू आफ्नो पाप र अपराधमा मरेका थियौ। 2:1 बताउँछ, 6 भन्छ अब तिमीहरू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौ। ख्रीष्टसँगै हामी बसालिएका छौँ वा हामी चाहिँ स्वर्गीय मानिसहरू हौँ, हामी चाहिँ स्वर्गका मानिसहरू हौँ भनेर बताइएको छ बाइबलभरि नै। एफिसीको पुस्तकमा मात्र त होइन, बाइबलभरि नै। र हामी चाहिँ परमेश्वरसँगै बसालिएका छौँ। अनि येशूले पनि भन्नुहुन्छ, आओ ममा विश्राम गर, मसँग विश्राम गर, म चाहिँ तिमीहरूलाई विश्राम दिन्छु भन्नुहुन्छ। अनि हामी येशू ख्रीष्टसँग निर्धक्क भएर हामी बस्न सक्छौँ, ताकि हामीलाई कुनै पनि कुराले उहाँसँग बस्न रोक्दैन। र जब हामी उहाँमा बस्छौँ भने हामीलाई उहाँमा बसिसकेपछि कसैले तानेर अन्त लान पनि सक्दैन। अनि हामी चाहिँ येशू ख्रीष्टसँग बसालिन्छौँ। अनि अर्को कुरा चाहिँ हामी येशूसँग हिँड्छौँ, येशूसँगै हिँड्छौँ, उहाँको क्रुस उठाउँछौँ, दैनिक रूपमा हामी हिँड्छौँ, उहाँसँग सहमत हुन्छौँ, हामीसँग एउटै मन छ, परमेश्वर येशू ख्रीष्ट र हाम्रो मन एउटै छ, अनि हामी उहाँसँगै हिँड्छौँ। अघिल्लो हप्तामा हामीले के भनेका थियौँ? हामी परमेश्वरको सिद्ध इच्छामा हिँड्छौँ। हामी पहिलो कुरा मुक्ति पाउँछौँ, दोस्रो कुरा परमेश्वरको सिद्ध इच्छामा हामी दैनिक रूपमा हिँड्छौँ। अनि यो चाहिँ एउटा हिँडाइ हो, क्रिस्चियन जीवन चाहिँ एउटा हिँडाइ हो। संसारमा हामी रहिरहन्छौँ जहिलेसम्म, हिँड्ने कुरा हो। अब तेस्रो कुरा चाहिँ खडा हुने कुरा हो। हामी खडा हुन्छौँ, खडा हुन्छौँ, हामी उभिन्छौँ, हामी येशू ख्रीष्टको नाउँमा उभिन्छौँ, हामी येशू ख्रीष्टको नाउँमा खडा हुन्छौँ, हामी येशू ख्रीष्टको नाउँमा साक्षी दिन्छौँ। अनि हामी जस्तोसुकै अवस्थामा पनि हामी खडा हुन्छौँ। हामीलाई केही कुराले लडाउन सक्दैन। हामीलाई त लडाउन सक्थ्यो होला, तर हामीसँग येशू ख्रीष्ट भएको कारणले गर्दा हामीलाई केही कुराले लडाउन सक्दैन अनि हामी खडा हुन्छौँ। एउटा सेक्युरिटी गार्ड जस्तै हामी खडा हुन्छौँ। हामी खडा भएर हिँड्न सक्छौँ, हामी बस्न सक्छौँ, हिँड्न सक्छौँ अनि हामी खडा हुन सक्छौँ। एफिसीको पुस्तकले चाहिँ बस्ने विषयमा, हिँड्ने विषयमा, खडा हुने विषयमा अत्यन्तै राम्रोसँग बताएको हामी पाउन सक्छौँ। तपाईँले 6 अध्यायसम्म पढ्नुभयो भने, 1 2 3 पढ्नुभयो भने त्यहाँनिर हामी ख्रीष्टमा को हौँ भन्ने विषयमा बताउँदछ 1 2 3 अध्याय एफिसीमा। अनि 4 5 र 6 अध्यायमा अब हामी यदि येशू ख्रीष्टका हौँ भने हामी कसरी हिँड्छौँ, कसरी जिउँछौँ, कसरी खडा हुन्छौँ भन्ने बारेमा 4 5 र 6 अध्यायले बताउँदछ एफिसी। त्यस कारणले हामी एफिसी 6 अध्यायमा पल्टाउँ, 10 पददेखि 18 पदसम्मलाई पढ्नेछौँ।
यहाँ चाहिँ आज हामी खडा हुने विषयमा हेर्दैछौँ। यहाँ चाहिँ परमेश्वरका हात हतियारहरू भनिएको छ। हाम्रा बाहिरी हात हतियारहरू पनि छन्। कतिचोटि द्वन्द्वकालमा चाहिँ मानिसहरूसँग द्वन्द्वकालभन्दा अगाडि चाहिँ बन्दुकहरू थियो। कसै घरमा बन्दुक राख्नु भएको थियो है? धेरै नेपालीहरूको घरमा बन्दुक थियो पहिला। त्यो बन्दुकहरू खोज्ने कामहरू पनि भयो। अमेरिकातिर अन्त चाहिँ त्यो पेस्तोलहरू राख्ने अहिले पनि प्राइभेट राख्न पाइन्छ र कतिजना खुस्केपछि गएर बुटुङटुङ पारेर आफ्नै परिवारलाई कतिजनालाई हानिदिएको मारेको कुराहरू पनि हामी पाउन सक्छौँ। तर नेपालमा अहिले व्यक्तिगत राख्न सायद बन्दै छ होला, होइन? बन्दुकहरू, अरू हात हतियारहरू, अरू अस्त्र शस्त्रहरूको विषयमा होइन, तर परमेश्वरका अस्त्र शस्त्रहरू, हात हतियारको विषयमा हामी आज यहाँ हेर्छौँ। र यहाँ हेर्दै जाँदाखेरि चाहिँ 10 पददेखि हामी पढ्छौँ भनेदेखि यस्तो छ, अन्तमा मेरा भाइहरू हो। भाइहरू भन्ने बित्तिकै बाइबलमा विश्वासीहरूलाई भनिएको हो भनेर हामीले भनेका छौँ। अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। कसकोमा बलवान हो? प्रभुमा र उहाँको बलको सामर्थ्यमा। कतिचोटि हामी हाम्रै बलको सामर्थ्यमा बलवान हुन खोज्छौँ। हाम्रो बल कति छ र, हाम्रो सामर्थ्य कति छ र प्रियहरू? हामी एक मिनट त आफ्नो सास रोकेर राख्न सक्दैनौँ, अनि हाम्रो बलले के गर्न सक्छ, होइन? एक मिनट पनि तपाईँले सास रोकेर राख्न सक्नुहुन्न भनेपछि हाम्रो भन्ने केही पनि छैन। सबै कुरा परमेश्वरले दिनुभएको हो, परमेश्वरले नै दिनुभएको। यसैले हाम्रो बल र तागतमा गर्व गर्ने होइन, परमेश्वरमा गर्व गर्ने हो। एउटा विश्वासीले जहिले पनि येशू ख्रीष्टमा गर्व गर्ने हो, येशू ख्रीष्टको क्रुसमा गर्व गर्ने हो। पहिलो कोरिन्थी 1 अध्यायले त्यो कुरा बताउँदछ, गलातीको पुस्तकले पनि त्यो बताउँदछ। गर्व गर्नेले प्रभुमा गर्व गरोस्। यर्मियाको पुस्तक 9 अध्यायको 23 र 24 पद पढ्छौँ भने पनि त्यहाँ पनि बुद्धिमा होइन, बलमा होइन, धनमा होइन, तिनवटा कुरा त्यहाँ बताइएको छ। बलमा होइन। धेरै मानिसहरूले आज बलमा घमण्ड गरेका छन्। मेरो बल यति छ, मैले पाखुरा यस्तो बनाएको छु, सिक्स प्याक बनाएको छु होला, अर्थात् मसँग यतिजना मानिसहरू छन्, यतिजना व्यक्तिहरू छन्, मलाई केही पर्यो भने हुर्रै लाएर आउने यति मान्छेहरू छन्, उनीहरूले मलाई तुरुन्तै जस्तोसुकै आपत परे पनि छुटाउन सक्छन् भनेर बलमा मानिसहरूले घमण्ड गर्लान्। कसैले बुद्धिमा घमण्ड गर्लान्, मैले जति शिक्षा, मैले जति डिग्री कसैले लिएको छैन, मैले धेरै खाले शिक्षा लिएको छु, धेरै पढेको छु, मसँग डबल डिग्री छ, धेरै कुराहरू, यस्तो कुराहरूमा पनि मानिसहरूले घमण्ड गर्लान्, गर्व गर्लान्। अनि कतिले धनमा घमण्ड गर्लान्। प्रियहरू, धनमा, मेरो जति धन, यो धनले मलाई बचाउन सक्छ भन्लान्, तर धनले पनि बचाउन सक्दैन। हामीले धेरै यस्ता कथाहरू पढेका छौँ। बेलायतको महारानीको धेरै धन थियो, उनले आफू बाँच्नको लागि धेरै कुराहरू गरेकी थिइन्, तर बाँचिनन्, लास्टमा धनले बचाएन। माइकल ज्याक्सनको बारेमा कुरा गऱ्यो भने उसको लागि दैनिक रूपमा स्याहार सुसार गर्ने कति डक्टरहरू थिए, तर कलिलो उमेरमै त्यो गायक मर्यो। धनले बचाउन सक्दैन प्रियहरू, बुद्धिले बचाउन सक्दैन प्रियहरू, बलले बचाउन सक्दैन, तर परमेश्वरले बचाउन सक्नुहुन्छ, अनन्त जीवन दिन सक्नुहुन्छ। आमेन। धेरैले धेरै कुरामा गर्व गर्लान्, तर हामी परमेश्वरमा गर्व गर्छौँ। हामी ख्रीष्टको क्रुसमा र ख्रीष्टमा गर्व गर्छौँ, उहाँ हाम्रो बल हुनुहुन्छ। त्यसकारण यहाँ पावलले एफिसीको मण्डलीलाई लेख्दैछन्, अन्तमा मेरा भाइहरू हो। यहाँ विश्वासीहरू चाहिँ तिमीहरू चाहिँ केमा गर्व गर्ने, केमा तिमीहरू हँ भन्ने भन्दा प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। जकरिया 4:6 पनि भन्छ, के भन्छ थाहा छ? न त बलले न शक्तिले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। परमेश्वरले मात्रै हामी साँच्चै विजयी हुन सक्छौँ, परमेश्वरद्वारा मात्रै। अनि बलको सामर्थ्यमा बलवान हो। 11 पद, शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर। हेर्नुहोस् त, परमेश्वरका सारा हात हतियारहरू धारण गर। के का लागि धारण गर रे? शैतानका युक्तिहरूमा। धूर्त, फेरि शैतानका युक्ति चाहिँ साह्रै धूर्त छन्, त्यसका युक्तिहरू, त्यसका योजनाहरू साह्रै धूर्त छन्। त्यसले हामीलाई यति धूर्त काम गर्छ, यति फसाउने कुरा गर्छ, त नरक जान्छस् पनि भनिदिन्छ विश्वासीलाई। कहिलेकाहीँ शैतानले आएर सपनामा, धेरै सपनाको कुरा गर्नुहुन्छ भने सपनामा आएर शैतानले त नरक जाँदैछस् पनि भनिदिन सक्छ। भन्न त सक्छ प्रियहरू, लान सक्दैन। त्यस कारण कन्फ्युज नहुनुहोस्। भन्न सक्छ। आधी चाहिँ शैतान के भन्ने एउटा भजन छ नि होइन, आधी चाहिँ शैतान तर्साउन आउँछ, कमजोर विश्वासको जरै हल्लाउँछ भन्ने एउटा भजन। तर वास्तवमा हल्लाउन खोज्ला, हावाहुरी ल्याउन खोज्ला, तर उसले टिपेरै नरकमा हाल्न सक्दैन तपाईँ र मलाई। हामी येशू ख्रीष्टका हौँ, हामी येशू ख्रीष्टमा बसालिएका छौँ, येशू ख्रीष्टमा हिँड्छौँ र येशू ख्रीष्टमा खडा हुन्छौँ। येशू ख्रीष्टको बलको सामर्थ्यमा हामी खडा छौँ। त्यसैले शैतानका धूर्त युक्तिहरूमा अर्थात् त्यसको विरोधमा खडा हुन सक्नलाई, हेर्नुहोस् त, खडा भन्ने, त्यसै हामी खडा हुने विषयमा आज सिक्दै अनि खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर। एउटा मात्रै धारण नगर, तर कतिवटा गर रे? सारा भनेको के हो? सारा आउनु भएको छ आज? होइन, सारा मान्छेलाई भनेको होइन, सबै भनेको, सबै हात हतियारहरू धारण गर, धारण गर, लगाऊ भनेको। तपाईँले सशस्त्र प्रहरी बलहरूले युद्धको बेलामा झगडाहरू हुँदा, आन्दोलनहरू हुँदाखेरि सडकतिर हिँड्दाखेरि कतिजनाले देख्नु भएको छ उसले लगाएका लुगा, ड्रेसदेखि लिएर के के लिएको हुन्छ होला भन्नुहोस् त, के के लिएको हुन्छ यसको बारेमा अहिले भन्नुला, फेरि तल पढौँ पहिला। सारा सबै हात हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ। हामी मासुको विरुद्धमा कुस्ती लड्दैनौँ। ए आइज, के सोचिरहेको छस् तैँले भनेर हामी कुस्ती लड्दैनौँ। अर्थात् तपाईँ र मलाई कसैले आइज आइज भन्यो भने हो खोजेकै होस् त, न्यु खोजेकै होस्, के कमजोर ठानिस् मलाई पनि भनेर गएर हामी लड्दैनौँ। तर हामी त्यस्तो लड्नबाट हामी छुटकारा पाइसकेका छौँ, बरु कुटाइ खान्छौँ। कसैले आएर हामी यहाँ के हुन्छ झगडा थाहा छ? झगडा हुने कारण चाहिँ ए तैँले हेपेर बोलिस् मलाई, म पनि के कम छु र भन्यो भने मात्रै झगडा हुने हो। तर कसैले आएर तपाईँ र मलाई हानिदेऊ तँलाई, हान्नुहोस् न, हान्नै हुन्छ भने ठिकै छ, धन्यवाद, सही दिउँला नि भन्यो भने बरु लत्रको भएर ऊ पनि जान सक्छ। ल हान त छोएर मात्रै हेर त भन्यो भने उसले हानिदिइसक्छ, आफू के गर्यो। त्यसकारण झगडा हुने भनेको त्यसरी हो। प्रिय दिदीबहिनीहरू भेला भएछन् पँधेरामा, अनि त्यस पछाडि हाम्रो त बुढोसँग साह्रै किचकिच पर्छ हौ, साह्रै किचकिच पर्छ, तिमीहरूको कहिलेकाहीँ झगडा हुन्छ हुँदैन भनेर एउटा स्त्रीले अर्को स्त्रीलाई कुरा गरेछ, मेरो त बुढासँग खालि झगडा हुन्छ भनेर भन्छ। अनि तिमीहरूको त हुन्छ हुँदैन, हेत्तरे हाम्रो त कति के नहुनु नि, के तिम्रो मात्रै हुन्छ भन्ठाने झगडा, हाम्रो पनि हुन्छ नि झगडा भन्छ। चिन्ता नगर, मसँग एउटा झगडाको औषधि छ नि। झगडाको औषधि छ? छ छ। ए त्यसो भए त्यो औषधि चाहिँ देऊ न यार, ल ल म औषधि दिन्छु। अनि कस्तो औषधि हो? त्यो औषधि फेरि यस्तो छ नि, त्यो मुखमा खाएपछि त्यसलाई निल्नु पनि हुँदैन, थुक्नु पनि हुँदैन भनेर एउटा स्त्रीले अर्को स्त्रीलाई सिकायो। त्यो के हो त भन्दा सिसीमा पानी भरेर दिन्छन् एउटा सिसीमा, त्यसपछि यो मुखमा हाल्नु, हामी पनि झगडा हुन्छ, झगडा हालेपछि म यो मुखमा हाल्छु, म आफै हाल्छु। अनि मुखमा हालिसके पछाडि यो चाहिँ जब श्रीमान कराइरहन्छ, बुढो कराइरहन्छन् कराइरहन्छन्, त्यतिखेरसम्म यो थुक्नु पनि हुँदैन, निल्नु पनि हुँदैन। त्यस पछाडि यो अनि उसलाई त्यो आइडिया दिएपछि उसको घरको झगडा पनि शान्त भएछ। झगडाको औषधि चाहिँ के रहेछ? पानी। एकले सहिदियो भने त अर्को कराउँछ कराउँछ थाक्छ, हिँडिहाल्छ। तर के हुन्छ यहाँ? त्यो जित्ने कुराले के कम भन्ने कुराले झगडा हुन्छ, तर सहिदियो भने त्यो मान्छे सधैँ झगडा गरिरहन सक्दैन, अवश्य पनि समाधान हुन्छ। भने जस्तै प्रियहरू, हामी मासु र रगतको युद्ध लड्दैनौँ, म पनि के कम छु भन्दैनौँ। अब हामी नयाँ मानिसहरू हौँ, हामी नयाँ जन्म पाएका हौँ, हामी येशू ख्रीष्टले भन्नुभएको शिक्षामा हामी स्थापित भएका छौँ। येशूले भन्नुहुन्छ एउटा गालामा हान्नेलाई अर्को गाला थापिदेऊ, यसकारण हामी सही दिन्छौँ अनि झगडा त्यसै समाधान भइहाल्छ प्रियहरू, अवश्य पनि भइहाल्छ। यदि हाम्रो श्रीमान श्रीमतीमा, हाम्रो परिवारमा पनि यो समस्या छ भने यसलाई पनि हामी लागू गरौँ आजदेखि। हाम्रो लागि व्यवहारिक शिक्षा हो, व्यवहारिक शिक्षा हो। त्यसैले यहाँ हामी 12 पद अनुसार, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा अनि आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। भनेपछि हाम्रो लडाइँ चाहिँ के हो त भन्दा अन्धकारको शक्ति हो, आत्मिक कुरामा हाम्रो लडाइँ हो। अर्थात् अन्धकारका शक्ति जसले संसारका मानिसहरूलाई अन्धो तुल्याइदिएको छ। दोस्रो कोरिन्थी 4:4 भन्छ सबै मानिसको समशक्ति नै अन्धो तुल्याइदिएको छ। भनेपछि त्यो अन्धो पारिएका, समशक्ति अन्धो पारिदिएका मानिसहरूले ज्योति देख्न सकुन् भनेर हामी लड्छौँ, प्रार्थना गर्छौँ। शैतानका युक्तिहरूमाथि विजय हुन सक्नुको लागि हामी प्रार्थना गर्छौँ, हामी त्यसरी लड्छौँ, युद्ध लड्छौँ, तर मासु र रगतको विरुद्धमा होइन। 13 पद, यसकारण खराब दिनमा सामना गर्न सक्नलाई सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू उठाऊ। भनेपछि खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू के गर? धारण गर। धारण गर भनेको के हो? लगाऊ, लगाऊ, पहिर, पहिर, लगाऊ, तयारी हो खडा हुन सक्नलाई। दिन खराब छ, यस विषयमा पनि हामीले सुनेकै छौँ अघिल्लो समयहरूमा, दिन खराब छ, समय खराब छ भन्ने बारेमा हामीले सुनेकै छौँ। त्यसैले खराब दिनमा सामना गर्न सक्नलाई सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू उठाओ, एउटा मात्रै नउठाओ। अब के के हो सारा हात हतियारहरू? तल 14 पद यसको लिस्ट छ। 14 पददेखि के हो त परमेश्वरका सारा हात हतियारहरू भनेर लिस्ट छ। यो लिस्टलाई हामी पढौँ। 14 पद, यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस। कम्मर केले कस्ने रहेछ? सत्यताले कम्मर कस्ने। एउटा सशस्त्रले बाटोमा झगडा परिरहेको बेलामा, आन्दोलन भइरहेको बेलामा के के लगाउँछ भन्दा उसले जुत्ता लगाएको देख्नु भएको छ, बुट लगाएको देख्नु भएको छ, बुट। अर्को के लिएको हुन्छ? कम्मरमा पेटी बाँधेको हुन्छ, ड्रेस लगाएको हुन्छ उसले। त्यसपछि यहाँ के लगाएको हुन्छ? एउटा चेस्ट गार्ड, चेस्ट गार्ड लगाएको हुन्छ हो, चेस्ट गार्ड। कतिजनाले मोटरसाइकल चलाउनेहरूले पनि चेस्ट गार्ड लाउनुहुन्छ हावा नपसोस् भनेर, होइन? त्यस्तै खालको त्यो सशस्त्रले लगाएको हुन्छ। त्यसपछि एउटा के उठाएको हुन्छ यस्तो थाहा छ? एउटा सिसाको जस्तै काँचको होइन, एउटा यस्तो ढाल उसले उठाएको, जाकि उसले त्यो उठाएको मात्रै होइन, त्यो बोकेको मात्रै होइन, उसले ट्रेनिङ प्राप्त गरेको छ प्रियहरू त्यसमा, कि केही आइगयो भने, ढुङ्गा आइगयो भने, जे आयो भने यसरी छेक्छ त्यसले, यसो यसो गरेर छेक्छ, त्यसमा ऊ तालिम प्राप्त छ। त्यसपछि अर्को के लगाएको हुन्छ यहाँ? हेलमेट लगाएको हुन्छ, देख्नु भएको छ। यो सबै कुराद्वारा उसले किन लगाएको भन्दा त्यहाँ आफूलाई जोगाउनको निम्ति लगाएको। त्यसै गरी अब यहाँ हामीले चाहिँ के लगाउने भन्ने बारेमा यहाँ बताइएको छ। 14 पदमा फेरि पढौँ, यसकारण खडा हो। कति ठाउँमा खडा भन्ने शब्द आइसक्यो? 3 ठाउँमा अहिलेसम्म हामीले 10 पददेखि पढ्दाखेरि खडा हो, यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यले कस। कम्मर चाहिँ हामी सत्यले कस्छौँ। कतिजनाले आमा दिदीबहिनीहरूले गाउँघरमा पहिलादेखि पहिला पहिला गाह्रो हुँदाखेरि, काम गर्दाखेरि, ठुलो भारी बोक्दाखेरि पटुका बाँध्नुहुन्थ्यो। के बाँध्नुहुन्थ्यो रे? कतिजनाले पटुका बाँध्नु भएको छ? पटुका बाँध्नुहुन्थ्यो, पटुका। अनि डम्म 10 हातको पटुका भन्थे, टक्क बाँध्नुहुन्थ्यो, कम्मर बलियो पारेर काम गर्नुहुन्थ्यो। अनि अहिले पनि कतिजना मानिसहरूले ठुल्ठुला बेल्टहरू, ठुल्ठुला त्यो पेटीहरू बाँध्छन् कम्मर दुख्दाखेरि। अनि हामी कतिजना चाहिँ राम्रोको लागि होस् या पाइन्ट अलि लुज भएर होस्, यो सानो सानो पेटी पनि बाँध्छौँ, होइन? अनि यो पनि हो। भनेपछि यो पेटी जस्तै गरी हाम्रो कम्मर चाहिँ के को पेटी? सत्यताको पेटी। हेर्नुहोस् त, सत्यताले कस, सत्यताले कम्मर कस, झुटले कम्मर नकस। आज झुट संसारमा छ, आज झुटा शिक्षकहरू संसारमा छन्, यहाँ छन् ख्रिस्ट, त्यहाँ छन् ख्रिस्ट भनेर मानिसहरूलाई भरमाइरहेका छन्, भरमाइरहेका छन्। प्रियहरू, हामी जता पनि हिँड्छौँ भनेदेखि त्यस्ता मानिसहरू देख्छौँ। हिजो बिहान म हिँड्दै थिएँ, म अहिले चाहिँ बिहान बिहान प्रार्थना गर्दै हिँड्ने गरेको छु। मानिसहरूको यो घर घर गाउँ गाडी टोलले प्रभुलाई चिन्न सक्नु भन्दै मन मनमा आधा घन्टा एक घन्टा। अनि जब मानिसहरूले कुरा गरेको हिजो बिहान पनि म सुन्दै थिएँ कि त्यो अर्को येशू चाहिँ अलिकति कडा येशू रहेछ, त्यो कडा येशूमा जाएपछि केही गर्न केही खान पाइँदैन अरे, तर यो वाला येशू चाहिँ ठिक रहेछ, यो येशूमा सब कुरा गर्न पाइन्छ अरे, रातो लाउन पाइन्छ अरे, टिकाटाला लाउन पाइन्छ अरे, यो येशूमै ठिक छ भनेर दिदीबहिनीहरू मर्निङ वाक गर्दै हिँडिदिरहेका, कुरा गर्दै हिँडिरहेका। मलाई अचम्म लाग्यो, होइन? मानिसहरू कता के खोज्दैछ, अर्को येशू खोज्दैछ प्रियहरू, तर येशू ख्रिस्ट एउटै हुनुहुन्छ। आमेन। कम्मर सत्यले कस, सत्य येशू ख्रिस्ट हुनुहुन्छ। येशूले भन्नुहुन्छ यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हो, बाटो सत्य र जीवन म नै हो, म भन्दा बाहेक अर्को येशू आउँछ भनेर येशू आफैले भन्नुभएको छ। अन्त्यको दिनमा येशू त्यहाँ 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 भनेर भन्छन् मानिसहरू। त्यसकारण सत्यले कस, सत्यले कस, येशू मात्रै हुनुहुन्छ, एउटै येशू हुनुहुन्छ र अरू येशू होइन। हामी हितोपदेश 23:23 हेर्छौँ भने पनि सत्य किन र बिक्री नगर भनेको पाउँछौँ। यूहन्ना 8 अध्यायमा पढ्छौँ 31-32 भने पनि त्यहाँ सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउँछ भनेको पाउँछौँ। थुप्रै पदहरू हामी पाउन सक्छौँ। यूहन्ना 17:3 पद सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने विषयमा हामी पाउन सक्छौँ। थुप्रै पदहरू हामी पाउन सक्छौँ। त्यसकारण सत्यले कम्मर कसौँ हामी चाहिँ। अरू बेल्ट लाउँ कि नलाउँ, अरू पटुका बाँधौँ कि नबाँधौँ, त्यो हाम्रो शरीरको कुरा हो। तर आत्मिक कुरा चाहिँ के हो भने सत्यताले हाम्रो कम्मर कसिरहौँ, सत्यबाट बाहिर नजाउँ। सत्यबाट बाहिर लाने धेरै कुराहरू आएका छन्, धेरै भरमाउने कुराहरू आएका छन्, लोभ देखाउने कुराहरू आएका छन्। हामी फस्ने छैनौँ, हामी येशू ख्रीष्टलाई हेर्नेछौँ, उहाँ मात्रै सत्य हुनुहुन्छ। दोस्रो छ धार्मिकताको कवच। हेर्नुहोस् त 14 पदमा छ धार्मिकताको कवच भनेको छातीपाता। एनबीएस बाइबलमा धार्मिकताको छातीपाता भनिएको छ। दोस्रो हात हतियार के रहेछ हाम्रो? धार्मिकताको छातीपाता। पहिलो के रहेछ? सत्यताको पेटी, सत्य वचन, सत्य येशू ख्रीष्टले मात्रै कस्ने, अरूले नकस्ने, अरू सब झुट हुन्। अनि दोस्रो चाहिँ धार्मिकताको छातीपाता। त्यो धार्मिकता हाम्रो होइन, येशू ख्रीष्टले हामीलाई दिनुभयो। येशू क्रुसमा मर्नु भएर हामी धर्मी ठहरिएको। येशू क्रुसमा मर्नु भएर हामी दोस्रो कोरिन्थी 5:21 भन्छ कि पापै नजान्नु हुने हाम्रो निम्ति पाप बन्नु भएर क्रुसमा जानुभयो। येशू ख्रीष्टलाई पाप के हो थाहा थिएन, उहाँ पापको डिएनएबाट जन्मिनु भएको थिएन, उहाँ साँचो परमेश्वर हुनुहुन्थ्यो। अनि पापै नजान्नु हुने हाम्रो निम्ति पाप बन्नुभयो, हामीलाई धर्मी ठहराउनको निम्ति। त्यसैले विश्वास के को, अर्को चाहिँ धार्मिकताको छातीपाता। धार्मिकताको छातीपाता चाहिँ हामीले येशू ख्रीष्टबाट लिन सक्छौँ। त्यो छातीपाता हामी लगाउन सक्छौँ। यहाँनिर चेस्ट गार्ड हामी त्यो लगाउन सक्छौँ धार्मिकताको। हाम्रो होइन, येशू ख्रीष्टको, हाम्रो होइन, येशू ख्रीष्टको। सबै कुरा येशू ख्रीष्टमै गएर केन्द्रित हुन्छ, टुङ्गिन्छ। त्यसैले येशू ख्रीष्टको धार्मिकताको कवच हामी लगाउँदछौँ प्रियहरू। अनि अर्को छ 15 पदमा, पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता। यो तेस्रो हात हतियार हो, तेस्रो हतियार हो हाम्रो यो चाहिँ। तेस्रो हतियार चाहिँ पाउमा कस्तो बुट लगाउने, कस्तो जुत्ता लगाउने? सुसमाचारको लगाउने, जसले परमेश्वरसँग बिछोड भएका मानिसहरूलाई परमेश्वरसँग मिलाप गराइदिन्छ। मेलमिलापको सुसमाचारको जुत्ता। दोस्रो कोरिन्थी 5 अध्यायमा हामी पढ्छौँ भने 14 देखि उता हामी चाहिँ राजदूतहरू हौँ स्वर्गका। स्वर्गका राजदूतहरू यहाँ राखिएका छौँ। राजदूतले के गर्छ? त्यो देशको विषयमा यहाँ बसेर मध्यस्थता गर्छ। त्यसै कारणले स्वर्गका मानिसहरू हामी यहाँ राखिएका छौँ। हामी जतिन्जेलसम्म बस्छौँ, हामी मानिसहरूलाई परमेश्वरसँग, स्वर्गसँग मेलमिलाप गराइदिन्छौँ। कोसँग? स्वर्गसँग, येशू ख्रीष्टसँग मेलमिलाप गराइदिन्छौँ। त्यसै कारण हाम्रो बुट कस्तो हुनु पर्यो? सुसमाचार। त्यसै कारण त रोमी 10:15 सुसमाचार सुनाउनेका पाउ कति सुन्दर। यशैयाले पनि यो विषयमा लेख्छ कि सुसमाचारको जुत्ता अत्यन्तै महत्त्वपूर्ण छ। हामी जहीँ हिँडौँ, जहीँ जाउँ, सुसमाचार गरौँ। अनि यो जुत्ता हाम्रा पाउहरूले जहाँ टेक्छन्, स्वर्गमा पनि ब्युटी कन्टेक्स्ट होइन, ह्यान्डसम कन्टेक्स्ट हुन्छ अरे, त्यहाँ चाहिँ अरू अनुहार हेरिँदैन अरे, जिउडाल हेरिँदैन अरे, तर खुट्टा हेरिन्छ अरे। कति सुसमाचारको लागि खुट्टा यसले खियाएको छ, हिँडेको छ। त्यसकारण प्रियहरू, मेलमिलापको बुट लगाउँ, सुसमाचारको जुत्ता लगाउँ, जसले धेरै धेरै नरक गइरहेका मानिसहरूलाई स्वर्गतिर फर्काउने काम गर्छ। यो काम विश्वासीको। यस्तो हतियार हामी लगाउँ आजदेखि। हिजोदेखि लगाएका, अस्तिदेखि लगाएका छैनौँ भने आजदेखि लगाउँ, लगाइरहेका छौँ भने अझ यो जुत्ताद्वारा हामी मानिसहरूलाई चाहिँ मेलमिलाप गरौँ परमेश्वरसँग। यो तेस्रो हतियार हो। 16 पदमा अर्को हतियार छ, यी सबै बाहेक विश्वासको ढाल उठाओ। त्यो ढाल चाहिँ हाम्रो विश्वासको, अब सशस्त्रहरूले बोक्ने जुन सिसाको त्यो एउटा यस्तो छ छेक्ने, त्यो चाहिँ हाम्रो के हो? विश्वास हो। चाहे हामीलाई जेसुकै आओस् संसारमा, त्यो छेक्ने चाहिँ के हो? हाम्रो विश्वास हो। धर्मी जन केद्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। आज मसँग पैसा छैन, अब म बिरामीबाट भइरहेको छु, म सबै सतावटबाट भइरहेको छु, मसँग धेरै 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 यस्ता लिस्टहरू छन् जसले मलाई अत्यन्तै व्याकुल बनाएको छ, विचलित बनाएको छ। यी सबैमाथि म विश्वासको ढाल उठाउँछु। मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यो विश्वासको ढालले मलाई छेक्छ। दुईटा विश्वास छ। एउटा चाहिँ मुक्तिको लागि हामी विश्वास गर्छौँ, जुन चाहिँ स्विच थिचेपछि बत्ती बले जस्तै हो। हामीले जुन दिन विश्वास गर्यौँ हामीले मुक्ति पायौँ, बत्ती बल्यो हाम्रो जीवनमा, त्यो एउटा विश्वास हो। अर्को विश्वास चाहिँ विश्वासीले हरेक दिन विश्वास गर्न जरुरी छ कि मेरो परमेश्वर मसँग हुनुहुन्छ र मलाई सबै खराबीमाथि म विजयी भएर अगाडि जानेछु। र एउटा जिउने विश्वास, जिउने विश्वास, हरेक दिन विश्वासद्वारा हामी जिउँछौँ। मसँग छैन त के भयो, परमेश्वर हुनुहुन्छ, उहाँले मलाई जुटाउनुहुन्छ। हरेक कुरामा हामी विश्वासद्वारा जिउँछौँ। अनि यो चाहिँ दैनिक विश्वास, यो विश्वासको ढाल हामीले उठाउँछौँ र सबै आउने कुराहरूलाई हामी छेकिदिन्छौँ, सबै आवाजहरूलाई हामी बन्द गरिदिन्छौँ, छेकिदिन्छौँ। अनि म विश्वासद्वारा हिँड्छु, विश्वासद्वारा खडा हुन्छु, खडा हुन्छु। यो चौथो थियो। पाँचौँ 17 पदमा छ, मुक्तिको टोप लगाओ। मुक्तिको टोप, पाँचौँ हतियार चाहिँ के हो? टोप चाहिँ हाम्रो के रहेछ? हेलमेट चाहिँ हाम्रो के रहेछ? मुक्तिको रहेछ। मुक्तिको टोप हो। धेरै मानिसहरूले मुक्ति पाएको कुरामा अनिश्चित छन्। हामी निश्चित हुनुपर्छ हामीले मुक्ति पाएका छौँ। कि धेरै मानिसहरू अनिश्चित छन् कि मुक्ति पाएको कुरामा म अहिले मरेँ भने पनि म स्वर्गमा हुन्छु भन्ने कुरामा निश्चितै छैन। हामी निश्चित हुनुपर्छ हामीले मुक्तिको टोप लगाएका छौँ, हेलमेट लगाएका छौँ, जसले हामीलाई सुरक्षा गर्छ। अनन्त सुरक्षाको बारेमा हामीसँग किताब पनि छ, तपाईँले पढ्न सक्नुहुन्छ। अनन्त सुरक्षा विश्वासीको येशू ख्रीष्टले ग्यारेन्टी गर्नुभएको छ। हामी अहिले मर्यौँ भने पनि हामी स्वर्गमा हुनेछौँ। हामीलाई केही कुराले पनि परमेश्वरको हातबाट खोसेर लान सक्ने छैन। केही कुराले पनि हामीलाई परमेश्वरको हातबाट खोसेर लान सक्ने छैन। त्यसकारण हामी विजेता भन्दा पनि बढी छौँ। मुक्तिको टोप हामीले लगाएका छौँ, मुक्तिको हेलमेट हामीले लगाएका छौँ। हामी निश्चित हुन सक्दछौँ। अनि अर्को हतियार हामी देख्न सक्छौँ, 17 पदमा छ, आत्माको तरबार, पवित्र आत्माको तरबार छ। यो चाहिँ छैटौँ हो। छैटौँ हतियार चाहिँ पवित्र आत्माको तरबार हो, जो चाहिँ परमेश्वरको वचन हो, लेऊ भनिएको छ, परमेश्वरको वचन हो।
परमेश्वरको वचन बिना हामी कसरी हिँड्न सक्छौँ र, कसरी खडा हुन सक्छौँ र? त्यसकारण परमेश्वरको वचन ल्याऊ। कतिजनासँग बाइबल छ? उठाउनुहोस् त। कतिजनासँग बाइबल छ? वाह, बाइबल हुनु राम्रो कुरा हो। यसलाई ल्याऊ। यो चर्चमा आउँदा बाइबल ल्याऊ, घरमा बस्दा बाइबल ल्याऊ, बाइबल खोल, बाइबललाई सजाएर दराजमा नराख। बाइबल परमेश्वरको वचन हो। मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको वचनबाट हरेक दिन बाँच्न सक्दछ। यसकारण पवित्र आत्माको तरबार नै के रहेछ? बाइबल रहेछ, परमेश्वरको वचन हो। वचनद्वारा हामी जिउँदछौँ। अन्तिम हतियार 18 पदमा छ। के रहेछ तपाईँले पत्ता लगाउनुहोस् त? त्यो के रहेछ? प्रार्थना। प्रार्थनाभित्र धेरै कुराहरू पर्छन्। धन्यवादको प्रार्थना, अन्तर्विन्तीको प्रार्थना, अरू पश्चातापको प्रार्थना, के के प्रार्थना छन्। तर प्रार्थना भनेपछि भइहाल्यो। अन्तिम हतियार के रहेछ? प्रार्थना। सातवटा हतियारले आज हामी पहिर्यौँ। हामी विश्वासीसँग सातवटा हतियारहरू रहेछन्। सातवटा प्रार्थना। हेर्नुहोस् त, प्रार्थनाको बारेमा पढौँ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अरे। प्रार्थना चाहिँ कहिलेकाहीँ आपत पर्दा मात्रै गर्ने होइन। हामीले धेरैचोटि भनेको छौँ, गाडीको स्टेरिङ जस्तै हो प्रार्थना। गाडीको स्टेरिङ ड्राइभरले यसो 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 गरिरहेन भने गाडी कता पुग्ने हो थाहा छैन। त्यसकारण जहिले पनि प्रार्थना, जहिले पनि प्रार्थना। विश्वासीको हिँड्दा प्रार्थना, घुँडा टेकेर समय निकालेर प्रार्थना गर्नुपर्छ भन्ने छैन, त्यो पनि ठिक छ। समय छैन भने हिँडिरहँदा प्रार्थना, बसमा बसिरहँदा मनमनमा प्रार्थना, प्रभु यी व्यक्तिहरूले मुक्ति पाउन्, यिनीहरूले तपाईँलाई चिन्न सकुन् प्रार्थना, या खोला तर्दै गर्दा, खेतबारीमा काम गर्दा, हस्पिटलको बेडमा सुतिरहँदा प्रार्थना, प्रभु मलाई यहाँ ल्याउनु भएको छ, धन्यवाद छ, यी मानिसहरूले मुक्ति पाउन् प्रार्थना। हरेक परिस्थितिमा प्रार्थना, प्रार्थना। विश्वासीले सधैँ प्रार्थना गर्छ। प्रार्थना चाहिँ के हो? कार्बन डाइअक्साइड हो। वचन चाहिँ के हो? अक्सिजन हो। अक्सिजन हामी खान्छौँ, वचन बिना मानिस बाँच्दैन। यो एउटा हतियार हो, अघि पढ्यौँ। यो चाहिँ अक्सिजन हो, हामी लिन्छौँ। अनि कार्बन डाइअक्साइड चाहिँ के हो? प्रार्थना हो, हामी फ्याँक्छौँ। योद्वारा अरू मानिस, अरू बोट बिरुवाहरू बाँच्छन्। त्यसकारण लिने र दिने प्रक्रिया हेर्नुहोस् त, हामी वचन अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड हामी प्रार्थना गर्छौँ, फ्याल्छौँ। त्यसले गर्दा धेरै मानिसहरूले मुक्ति पाउँछ। खालि आफ्नो लागि प्रार्थना होइन, र अरूको लागि बढी प्रार्थना। मेरो परिवारले उद्धार पाओस्, मेरो छिमेकीले उद्धार पाओस्, प्रभु यो देशलाई आशिष दिनुहोस्, हामी अरूको लागि प्रार्थना। यसकारण सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर। हर समय, बिहान मात्रै होइन, मध्यराति पनि प्रार्थना गर्न सक्छौँ, दिउँसो पनि, हर समय प्रार्थना गर। अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो। अब अन्तर्विन्ती गर्दै यी सबै हात हतियारहरू धारण गरेर तिमीहरू के रहो? जागा रहो, खडा हो, खडा हो। अनि तिमीहरू दुष्टका सारा अग्निबाणहरू निभाउन सक्न, त्यसका युक्तिहरूमा विरोध गर्न सक्नेछौ। केही पनि धारण गरेका छैन अनि शैतान दूर होइजा भनौँ अनि भाग्नुपर्छ यता। किन धारणै गरेका छैन अरू, आफै निश्चित छैन दूर हुने हो कि होइन, मुक्तिको टोपै लगाएको छैन। म अहिले शैतानले मलाई केही गर्न सक्दैन, म अनन्त सुरक्षा पाएको मान्छे हुँ, अनन्त जीवन पाएको भन्ने ग्यारेन्टी छैन, कम्मर सत्यले कस्या छैन। आज एउटा यसु अर्को यसु, अनि कहाँको शैतानले लखेट्छ तपाईँलाई। शैतानका धूर्त युक्तिहरूमाथिलाई विरोध गरेर खडा हुन सक्नलाई यी सातवटा हात हतियारले धारण गरौँ त केहीले पनि हामीलाई कतैबाट पनि छुन सक्दैन। येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। अनि यो लडाइँ उहाँको हो, यो लडाइँ उहाँको हो। बाइबलभरि लडाइँको विषयमा अर्को दिन हामी म्यासेज बाँड्नेछौँ कि यो लडाइँ चाहिँ परमेश्वरको, उहाँले गर्नुहुन्छ। तर हामी यी हात हतियारहरू धारण गरेर खराब दिनको सामना गर्न सक्नलाई खडा हौँ, खडा हौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आमेन। खडा हौँ, वाह, खडा हौँ, चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ। आमेन।